अब नानलाई मोडी मान्छे, अब त्यो टुरमा चाहिँ उहाँले एक जर्किन रक्सी लानु भएको थियो, एक जर्किनै एला दामनमा रोक्यो। नानलाई अलिअलि ठिक ठिक भइसक्नु भएको थियो। अनि ए वा माथि आऊ भन्नुभयो। त्यहाँ चढेर चाहिँ मजाले हेर्नु थाल्नुभयो। खाली भएपछि हेर्नुलाई भनेको पछाडिबाट एउटा मान्छे आएर च्याप नानलाई समायो गर्दनमा। उहाँ को हो भन्दाखेरि रूपचन्द्र विष्ट। कसलाई भनेर यो हेरेको, कसलाई भनेर हेर्ने, मैले मेरो इच्छाले हेरेको। अब दुईजनाको लडाइँ त्यहाँ अब भयो। धरानमा कार्यक्रम थियो, ब्रिटिस आर्मीहरू त्यहाँ थियो धेरै, केटीहरू सबै मसँग अटोग्राफ गराउने, उनीहरूलाई जेलस, तँलाई कुट्छु भन्ने मलाई थाहा। 5 बजे तँलाई च्यालेन्ज भन्छ मलाई। हेर्नुहोस्, नारायणको कानमा पुगेछ। एकैछिनमा नारायणलाई को आउँछ लो आइज, लड्ने भए एक एकजना भने भयो। अब हाम्रो ममलाई छोएर हेर त ल पर मेरो पो पछि पारेछ।
म मौनतामा अल्झिरहेको एउटा जीवनबाट तपाईँले जुन किसिमको लोकप्रियता पाउनुभयो दाइ,
कसैलाई जुन कराउँछ त्यो एउटा चाहिँ त्यो हाई पिच हो, जुन हाई पिच नेपालमा त इन्डियामा पनि थिएन। यस्तो मिठास भइदियो कि त्यो कहाँ जाने, कसलाई सोध्ने, कसलाई खोज्ने।
कस्तो कस्तो बाधा अडचनहरू आयो?
अनि लातिकाजी सर, दुनियाँ सरहरूको आगमन हुन्थ्यो, ठुल्ठुलो मान्छेहरू त्यहाँ नमस्कार गऱ्यो, नमस्कार सर हामीलाई पनि यसो एउटा धेरै दुःख दियो उनीहरूले। फेरि गयो, फेरि 5-6 दिनमा जाउँ जाउँ लागिहाल्छ, आज पनि आयो यिनीहरूलाई हेर्नु भन्थ्यो। हामी जस्तै दुखीहरू पनि अरू पनि थिए,
उहाँहरूको प्रतिक्रिया चाहिँ गीत आएपछि कस्तो थियो?
नाम त नकाटौँ। उहाँहरूले अलिक डिस्टर्ब गर्नुहुन्थ्यो। यो बेस गिटारलाई उहाँहरूले बास गिटार भन्नुहुन्थ्यो, यो बास गिटार नबजाऊ भन्नु, म छक्क पर्थेँ। तर त्यो बेलामा यो पप भनेर नामाकरण गर्ने चाहिँ मभन्दा पछिको जेनेरेसनले नामाकरण गरेको, जुनमा पनि पप गीत भनेको छ मेरो गीतलाई।
एकजना यङ मान्छे फाटेको जिन अथवा गिटार भिरेर जाँदाखेरि आफूलाई कस्तो लाग्थ्यो र वरिपरिकाले आफूलाई कसरी हेर्थे जस्तो लाग्छ?
राम्रै प्यान्टलाई च्यातेर गोगो प्यान्ट पनि लाएँ हो। अब त्यसपछि पनि सुरुवात न्यु रोडबाट मैले गरेँ, ए क्या हो गयो प्यान्ट हो भन्थ्यो बुढाहरू, कस्तो प्यान्ट लगाएको यो बेला बुढी बुढी मान्छेहरूले यो मा बौला भयो कि क्या हो यो, अलि लाज पचाउन सक्ने चाहिँ बानी रहेछ मेरो है। अनि बुवाले चाहिँ होइन तँ कि त उतै बस झोचेमै, नभए घरमा आएर बस्ने भए यो लट्टा सट्टा सबै काट्नु पर्यो। अब
जीवनमा चाहिँ त्यस्ता बाधा अडचनहरू आए कि आएनन्? कस्तो खालको बाधा अडचनहरू आए?
22 वर्षको उमेर थियो म, बुद्धि थिएन। बाहिरतिर कन्सर्ट गर्न जाँदाखेरि एकजना बहिनीसँग आँखा जुध्यो, उसलाई लिएर काठमाडौँ दौडियो। परिवारले बुवा मुवाले मलाई पस्न दिनु भएन घरमा, पस्ने कुरो पनि आएन, को ल्याएको को ल्याएको कोही चिनाइ पनि छैन। त्यहाँबाट मिसअन्डरस्ट्यान्डिङ बढ्दै गयो, उसलाई उसकै ठाउँ मन पर्न थाल्यो।
यहाँको बुवा दौलत विक्रम विष्ट कस्तो खालको दाइ, बुवालाई कसरी सम्झिनुहुन्छ अहिले यतिखेर?
मेरो बुवालाई चाहिँ के भन्थ्यो ज्यापुहरूले त्यो बेलामा, तरकारी बाजा, हा तरकारी बाजा हो भन्थ्यो मेरो बाउलाई है। अब बुवाले खुब तरकारी किन्नुपर्ने अनि एसिस्टेन्ट म। तर दुःख लाग्दो कुरो के छ भने जसरी म अहिले फ्रस्ट्रेट छु सङ्गीतको क्षेत्रमा, मेरो बुवालाई पनि त्यस्तै बनाएँ।
त्यो दुखी ग्रुपमा चाहिँ को को हुनुहुन्थ्यो होला, उहाँहरूलाई अहिले सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
सुखप्रीतलाई सिङ्गर बनाएको मैले हो, अरुण थापालाई पनि मैले ल्याएको, उहाँ मेरो मिज्यू हो। र एकजना अहिले बितिसक्नुभयो बच्चु भन्ने, ऊ पनि गाउँथ्यो। अरू पनि थिए, कति हराए, पलायन भए।
केही मिठो बात गर भन्ने गीत पहिला दाइले गाउने कुरा भएको, पछि उहाँले गाउनुभयो। त्यो।
त्यो चाहिँ सत्य कुरा होइन।
त्यो बेलादेखि र अहिलेको पप म्युजिकमा चाहिँ के फरक पाउनुहुन्छ?
मेलोडी, नेपालीपन, म सम्झन्थेँ मलाई मात्र हो कि प्रीति बिजाएको एक्स्ट्राअर्डिनरी गीत हो त्यो, जुन गीतमा 23वटा कर्ड छ, वेस्टर्नहरूलाई पनि गाह्रो पर्ने गीत हो। अमेरिकामा म्युजिसियनहरू चक्क परेका छन् त्यो गीत सुनेर।
पछिल्लो समय चाहिँ पप सङ्गीत अलिकति हराएको हो कि अथवा अलिक कम भयो जस्तो लाग्छ हजुरलाई?
टच्ची टच्ची शब्दहरू, बेसकन वेटी शब्दहरू छैन। थ्रास मेटल अहिलेको गीतहरू बाबा ले जा बाबा ज्या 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 यसरी गाउने, के भने भने कसैले पनि बुझ्दैन।
हामीले मात्रै नबुझ्ने भने।
म पनि बुझ्दिनँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।